Yes, I really liked it. It looks beautiful.
तर धेरै रुवाउँछ भने।
धनी मान्छेलाई थोरै थाहा हुन्छ अब यो सारङ्गी बजाउनेको लाइफ यस्तो हुन्छ, यो पढ्नेको त्यस्तो हुन्छ, त्यस्तो हुन्छ होइन। अनि त्यही भएर चाहिँ म चाहिँ हेर्नै भन्छु।
होइन, सारङ्गी भनेपछि एकदमै हेर्नै मन लाग्यो। प्रकाश सपुतको एकदम फ्यान पनि हो म।
एकदम राम्रो लाग्यो। म नेपाली फिल्म हेरेर आजसम्म रोएको थिएन, त्यो फिल्म
रियालिटी देखाए जस्तो थियो त्यसमा।
हेर्नै पर्ने फिल्म हो। म चाहिँ सबैलाई हेर्नु नै भन्छु। मैले पछि कति कोसिस गर्दा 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 बल्ल बल्ल टिकट पाएको।
My name is Simon. I'm from Germany. I watched the trailer, yes. I really liked it. It looks beautiful. I think the culture is really nice and the colors in the movie and the music. I liked how it started and I'm keen to see it maybe this evening and I watch it. And I think a movie like this could be very great for showing people in the whole world what the culture is really like and that they have to come here.
Sarangi film अहिले चलिरहेको छ, चाहिँ सबैले राम्रो छ राम्रो छ, रुवाउँछ भन्ने चाहिँ सुनेको छु। अब चाहिँ हेर्नु पर्ला भने चाहिँ अब चाहिँ नेक्स्ट शनिबार चाहिँ जान्छ होला हाम्रो।
साथीहरूबाट पनि कतिको कुरा सुन्नु भएको छ सारङ्गीको बारेमा?
सारङ्गी त अब
फ्यामिली टाइपको फिल्म छ भन्दै थियो, राम्रो छ अरे होइन, पछि भविष्यहरूको राम्रो छ भन्दै थियो। अब हेर्न जानु छ मन छ, तर धेरै रुवाउँछ भने।
रुवाउनलाई पैसा तिरेर हेर्नु पर्ने।
अँ, त्यस्तै भनेको छ है।
यसलाई चाहिँ कसरी लिनुहुन्छ, नेपाली मुभीको सफलता हो?
होइन, अहिले त नेपाली मुभीहरू धेरै राम्रो आएको छ नि, हामीले त सबै हेरेको छ होइन, बाह्र गाउँ पनि हेरेको छु, अनि त्यसपछि के थियो ज्वाइँ साहब सबै हेरेको छ, छक्का पन्जाहरू सबै हेरेको छ। अब यो पनि हेर्नेमा छु हामी।
पछिल्लो समय हेरेको मुभीमध्ये यहाँलाई चाहिँ कुन चाहिँ एकदम बेस्ट लाग्यो?
मलाई चाहिँ बाह्र गाउँ राम्रो लाग्यो।
एकदमै
राम्रो लाग्यो मलाई।
भएर कि एक्सन छ नि त त्यसमा,
अनि नयाँ छ नि त अलिकति लुक्सहरू सबै राम्रो लाग्यो मलाई त, मन पऱ्यो। जस समीर भट्टै हो, उसको समीर भट्टै हो।
यहाँलाई चाहिँ कुन फिल्म पछिल्लो समय हेर्नुभयो?
मैले पनि त्यही बाह्र गाउँ नै हो, त्यसको एक्सनहरू जे होस् उसको त्यसको एटिट्युडहरू सबै राम्रै लाग्यो कि मलाई। त्यसमा चाहिँ हिरोको एक्सन
समीर भट्टले यहाँको मन तान्यो?
तान्यो तान्यो भन्नु पऱ्यो
कि मलाई त साँच्ची हो ल अनि है, त्यस्तो राम्रो लाग्यो होइन, हिन्दी मुभीहरूको हिरो जस्तो लाग्यो, राम्रो लाग्यो, एक्सनवाला छ।
विराज भट्टलाई हेरिरहँदा समीर भट्टलाई हेर्दा चाहिँ कस्तो डिफ्रेन्ट पाउनुभयो?
राम्रो छ नि, अब हाम्रो नेपाली मुभीमा होइन, नेपाली मुभीमा यस्तो हिरोहरूको धेरै खाँचो छ, जस अहिले राम्रो छ, कम्पिटिसन हुन्छ, राम्रो लाग्यो, खुसी लाग्छ हाम्रो नेपाली मुभीमा।
यहाँलाई सोध्न चाहेँ
होइन, ठिक छ, मलाई पनि एकदम राम्रो लाग्यो होइन। सबैजनाले भन्नुभएको थियो, अस्ति मेरो छोरीहरू पनि हेरेर आउनुभएछ कि मम्मी एकदम रुवाउने, तपाईँ चाहिँ नजानुहोस्, तपाईँ धेरै रुनुहुन्छ झन् भन्नुभयो कि मलाई त। म त त्यो नि यसो मोबाइलमा हेर्दा हेर्दा पनि कति रुन्छु कि, किनभने आफ्नो भित्री कुराहरू कति पनि त्यसमा पोख्न पाएको छ अरे कि मान्छेहरूले, कतिलाई दुःख छ अरे, अनि त्यस्तो सबै देखाइरहेछ अरे, राम्रो मुभीहरू बनाइरहेछ होइन, यस्तै बनाउँदै जाओस्। अनि हामी त्यही कहिले खुसी कहिले दुःखी होइन, त्यस्तै अब त्यस्तै हो, रुनु पनि पर्छ कहिलेकाहीँ फिल्म हेरेर पनि होइन। कतिपय घरमा नरोको चिज फिल्म हेरेर रुन मन पनि यस्तो हल्का हुन्छ नि, त्यही हो।
सारङ्गी मुभी चाहिँ के देखेर यहाँलाई चाहिँ हेरौँ हेरौँ लागिरहेछ कि, के कन्टेन्ट छ त्यसमा?
त्यसमा चाहिँ कस्तो भने अब भित्री कुराहरू कति मान्छेले पोख्न नसकेको कुराहरू त्यसमा छ अरे कि छ अरे, अनि कतिजना चाहिँ त्यसमा त्यहाँ गएर आफ्नो भित्री कुराहरू पनि पोखेर रुन थालेको छ अरे। राम्रो छ होइन, ठिकै छ, यस्तै हो। अब राम्रो मलाई त खासै धेरै बोल्न आउँदैन है।
यहाँहरू यतिकै राम्रो। अब यहाँको सुझाव चाहिँ के छ होइन, सारङ्गी मुभीको टिमलाई होइन, के भन्न चाहनुहुन्छ?
होइन,
विजय बराल त्यसै गरी
होइन, यस्तो यस्तो फिल्म फेरि बनाउँदै जाओस् होइन, उन्नति गरोस् होइन, यस्तो चाहिँ फिल्म सबै फ्यामिली बसेर हेर्न पाउन् होइन। अब ए यस्तो फिल्म नहेरौँ भन्न नजाओस् होइन, सबैले हेरौँ जाऊँ, फ्यामिली भएर हेरौँ जाउँ भनेर त्यस्तो होस् के, त्यस्तो भन्न चाहन्छु।
बेकार हेरेको जस्तो नहोस् होइन, राम्रो छ। विजय बरालको पनि एक्टिङ राम्रो छ, मनपर्छ यो कबड्डीमा पनि राम्रो लाग्छ नि त, यो राम्रो लाग्छ मलाई त।
रुवाउने फिल्मै भयो।
यहाँलाई चाहिँ के भन्नु मन लाग्छ विजयजी?
होइन, यस्तै बनाउँदै जानुहोस् होइन, अनि हामीले सधैँ यसरी हेरिराख्न पाऊँ, राम्रो हो, सधैँ प्रगति गरोस् नेपाल होइन। एकदम फिल्मले गरेर पनि नेपालको नाम पनि एकदम कलिन्छ नि त, वाउ नेपालमा यस्तो राम्रो राम्रो फिल्महरू भनेर सुनिराख्नु पाउँछ होइन, बुढीसम्म पनि के यस्तै। त्यही हो है।
अब ह्रस्व दीर्घको कुरा गरौँ, ह्रस्व दीर्घ पनि अब 30 गतेबाट लाग्दैछ होइन। यहाँ चाहिँ इन्डियन कलाकारहरू भिलेनहरू सबै यो मुभीमा खेलेको छ होइन, के भन्न चाहनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर अब त्यो नहेरिकन त भन्न सकिँदैन, यो चाहिँ हेर्नै जान्छु अनि मात्रै भन्छु।
ट्रेलर हेर्नुभयो कि?
ट्रेलर चाहिँ मैले दिएको छैन, ट्रेलर मैले हेरेको पनि छैन अहिले, त्यही भएर हेरेर।
मैले चाहिँ हेरेको छु ट्रेलरहरू, हिन्दी मुभी जस्तै लाग्छ, सेम के त्यस्तै छ क्या, कस्तो भने अब पिक्चरहरू नै अलग्ग छ नि त अलिकति, अब गीतहरू भयो सबै स्पेसल जस्तो लाग्छ मलाई चाहिँ।
के भन्न चाहनुहुन्छ निता ढुङ्गाना र
उनीहरूले चाहिँ अब हाम्रो नेपाली फिल्मलाई धेरै अगाडि लान खोजेको छ, राम्रै लाग्छ मलाई त। त्यस हिन्दी फिल्म जस्तै लाग्छ अलिकति ट्रेलरहरू हेर्दाखेरि राम्रै लाग्छ निता ढुङ्गानाहरूको।
हजुर, यहाँलाई चाहिँ के भन्न मन लागेको छ, यो ह्रस्व दीर्घ हेरेपछि हिन्दी मुभीलाई चाहिँ हामीले अब कम गर्दै लैजाने हो कि भन्ने मन जिज्ञासा आएको छ?
यस्तो हुन्छ नि त, सबैको सोचाइ कोही कोही हिन्दी हेर्ने हुन्छ, कोही कोही नेपाली हेर्ने हुन्छ होइन। अब हामीलाई चाहिँ नेपाली भएर नेपाली नै यस्तो राम्रो भइरहोस्, राम्रो सधैँ नेपाली नै हेरिरहोस् जस्तो लाग्ने भए हेर्न मन लाग्छ नि त। अनि त्यही त हामीलाई त सधैँभरि नेपाली नै हेरिराख्नु मन लाग्छ, भइरहोस् नेपाली नै, राम्रो राम्रो मुभीहरू आओस् होइन, राम्रो राम्रो हिरोहरू नयाँ नयाँले चान्स पाओस्, त्यही हो।
पूर्णबहादुरको सारङ्गी हेर्नुभयो हजुरले?
हेरेको, हामीले चाहिँ धरानमा हेरेको साथीसँग, अनि हाउसफुल थियो, टिकट पनि पाएको थिएन, राति गएर टिकट काटेर 2 दिन अगाडि काटेर अनि हेरेको।
कस्तो लाग्यो हजुरलाई?
पूर्णबहादुरको सारङ्गी राम्रो छ एकदमै, म चाहिँ भन्छु हेर्नुपर्छ जस्तो लाग्छ, किनभने एउटा यो मिडल क्लास फ्यामिलीको मान्छेहरू जुन चाहिँ हुन्छ नि, सबैजना त एउटै उतोबाट हुँदैन नि त, क्लासबाट हुँदैन नि त, कोही गरिब होला, कोही धनी होला, कोही के होला होइन, आफ्नो लाइफस्टाइल हुन्छ। धनी मान्छेलाई थोरै थाहा हुन्छ अब यो सारङ्गी बजाउनेको लाइफ यस्तो हुन्छ, यो पढ्नेको त्यस्तो हुन्छ, त्यस्तो हुन्छ होइन। अनि त्यही भएर चाहिँ म चाहिँ हेर्नै भन्छु, किनभने मोस्ट अफ the अहिलेको जेनेरेसनको जेनजीहरूलाई त थाहा हुँदैन नि त होइन, लाइफमा स्ट्रगल भनेको के हो, आफ्नो आमा बाउले दुःख गरेको के हो त्यो थाहा हुँदैन नि त। अनि त्यही भएर चाहिँ म चाहिँ हेर्नु नै भन्छु।
तपाईँलाई कसको रोल चाहिँ एकदमै धेरै मन पर्यो यो फिल्ममा?
मलाई चाहिँ पूर्णबहादुर विजय बराल हजुर, उहाँको
विजय बराल, पूर्णबहादुर। किन चाहिँ मन पर्यो त्यो रोल चाहिँ?
रोल मन पर्नुको कारण चाहिँ एक्टिङ अलिकति राम्रो भएर होला I guess, राम्रै छ भनौँ न, त्यही भएर पनि।
उहाँको क्यारेक्टरले पनि त होइन, आफूलाई कति रिलेट गर्नुभयो हजुरले?
क्यारेक्टरले हजुर, त्यो चाहिँ मलाई रिलेट भन्दा पनि अब लाइफमा अब त्यो त्यतिखेर चाहिँ के भएको थियो भन्दा हामी एउटा सिन हेरेको थियौँ, के हेरेको थियौँ भन्दाखेरि त्यो लाइक केटाले चाहिँ अब त्यत्रो दुःख गरेर पढाउनुहुन्छ होइन, लास्टमा पास भएँ भनेर आउँछ नि त। हामी पनि कति ग्रेड अब नर्सरीदेखि 10सम्म त कुनै कुनै सब्जेक्टमा फेल भएको हुन्छ होला नि त। अनि त्यो हल्का चाहिँ रिलेट भयो क्या, अब म पनि अब कुनै ठाउँमा त फेल भएको थियो होला होइन, अनि अब आमा बाउले यस्तो दुःख गरेर पढाउनुहुन्छ, मेरो आमा बाउले पनि त्यस्तै फिल गर्नुभयो होला, त्यस्तो त्यस्तो भनेर चाहिँ अलिकति रिलेट भएर चाहिँ अलिकति रुनु त भन्दा अलिकति आँखामा आँसु चाहिँ आएको थियो।
पनि भयो। अब पछिल्लो समय भोलिबाट चाहिँ कार्तिक 30 गतेबाट चाहिँ नेपाली फिल्म नै ह्रस्व दीर्घ प्रसारणमा आउँदैछ, जहाँ चाहिँ भारतीय साउथ कलाकारहरू पनि हुनुहुन्छ होइन, एकदम चलेको ब्रह्मानन्दम लगायतका अन्य कलाकारहरू पनि हुनुहुन्छ। यसको ट्रेलरको बारेमा कतिको थाहा छ?
मलाई त त्यस्तो फिल्म्सहरूमा म त्यस्तो इन्ट्रेस्ट छैन, कज हाम्रो स्टुडेन्ट लाइफ अलिकति बिजी हुन्छ नि त, अनि त्यस्तो त्यो उतो हुँदैन। जस्ट यो चाहिँ अब साथीहरूले भन्छ अनुसार चाहिँ हेर्नुपर्छ
सारङ्गीले चाहिँ सबैलाई तान्यो नै हो
भनेर चाहिँ हो क्या, नत्र त यस्तो बिजी हुन्छ, यस्तो बिजी हुन्छ कि लाइक फोन पनि त्यस्तो चलाउनु टाइम हुँदैन क्या। अनि अहिले पनि हामी पढ्नै आइरहेको यहाँ काठमाडौँ पनि, अनि त्यही भएर चाहिँ।
पूर्णबहादुरको सारङ्गी चाहिँ त्यो टिकटकदेखि र अन्य प्लेटफर्ममा पनि धेरै नै चलिरहेको छ र साथीहरूले पनि तपाईँलाई पनि हेर्नलाई सुझाव दिनुभयो र तपाईँले हेर्नुभयो। तपाईँले आफ्नो साथीहरूलाई, नहेरेको साथीलाई र अन्य दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यो फिल्म चाहिँ हेर्नु नै भन्छु, कज किनभने मैले भने नि अघि पनि के पो सबैलाई चाहिँ आफ्नो लाइफस्टाइलको बारेमा थाहा हुँदैन नि त, को कस्तो हुन्छ। हामी अहिले एउटा साधारण लाइफ जिरहेको हुन्छौँ, हामीभन्दा बदतरिन कसैको होला, कसैभन्दा हामीभन्दा पनि धेरै राम्रो होला नि त। अनि कोही कोहीले मेरो लाइफ यस्तो छ भनेर कोसिरहेको छ नि त आफूलाई, आफ्नो भन्दा कस्तो चाहिँ लाइफ रहेछ अरूहरूको भनेर त्यो हेरेर चाहिँ इन्सपायर होस् भनेर चाहिँ हेर्नु भनेर म सजेस्ट गर्छु।
Thank you so much.
Welcome.
मेरो शुभ नाम चाहिँ जेन्सा राणा मगर।
हजुर, पछिल्लो समय एकदमै रुवाउन सफल फिल्म पूर्णबहादुरको सारङ्गी हेर्नुभयो हजुरले?
हजुर, मैले टिकट नपाएर चाहिँ हेरेको छैन। मलाई चाहिँ ओभर हेर्नु मन चाहिँ छ, जस्तै कलेज लाइफहरू बिजी लाइफले गर्दाखेरि, तर सारङ्गी चाहिँ एकदम हेर्नु मन छ अरूहरूको सुन्दाखेरि रिभ्यूहरू, अनि अब त्यो दर्शकहरू रुँदै आउनुहुन्छ नि त, अनि त्यो भएर चाहिँ हेर्नु ओभर मन छ।
हजुर, कहिले हेर्नुहुन्छ त अब त्यो फिल्म?
हजुर, अब टिकट जतिखेर सोद्धा हाउसफुल हुन्छ, अब फेस त्यो ऊ भएपछि।
नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँ?
नेपाली फिल्म चाहिँ खासै हेर्दिनँ, मतलब अब कुनै राम्रो लाग्यो भने आफ्नो आर्टिस्टहरू अनुसार। अब सारङ्गी चाहिँ ओभर हेर्नु मन छ, अब त्यो साथीहरूको सुने अनुसार चाहिँ ओभर त्यो फ्यामिली रिलेटेड त्यस्तो छ अरे, त्यही भएर त्यो चाहिँ हेर्नु मन।
अब पछिल्लो समय अहिले धेरै फिल्महरू त लागि नै रहेछ, तर भोलिदेखि कार्तिक 30 गतेदेखि चाहिँ ह्रस्व दीर्घ पनि आउँदैछ, जसमा चाहिँ भारतीय साउथ कलाकारहरू पनि हुनुहुन्छ। हजुरले के थाहा पाउनु भएको छ यसको बारेमा?
हजुर, मैले त्यो साउथ इन्डियनको भिलेनहरू आउनुभएको सुनेर चाहिँ हेर्नु मन छ, म हेर्नु जान्छु ह्रस्व दीर्घ नै।
ब्रह्मानन्दम जुन कमेडियन हुनुहुन्छ हजुरले चिन्नुभयो होला नि होइन, साउथको, उहाँको पनि यो फिल्ममा हुनुहुन्छ।
प्रमानन्दन, हजुर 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 हजुर।
यसरी नेपाली फिल्ममा यसरी विदेशी कलाकारहरू भित्रिँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ
त्यो हुँदा त अब राम्रो हो, लाइक अब डिफ्रेन्ट आर्टिस्टहरूसँग काम गर्न पाउँदा हाम्रो लागि पनि एउटा प्राउड हो नि त, लाइक हाम्रो लागि भन्दा पनि हाम्रो आर्टिस्टहरूको लागि, इन्डस्ट्रीको लागि त्यो अब सबै कुरामा त्यो पोजिटिभ हुँदै जाँदा नाइस नै भनौँ।
इन्डस्ट्रीको लागि? हजुर, पक्कै पनि।
हजुर,
भनेपछि तपाईँलाई यो ह्रस्व दीर्घ पनि हेर्नुपर्छ र यो सारङ्गी फिल्म चाहिँ तपाईँ लगायत अन्य दर्शकहरूलाई पनि हेर्नको लागि चाहिँ कसरी सुझाव दिनुहुन्छ?
म चाहिँ दिन्छु नै, किन भन्दाखेरि अब यो भनेको कोल्याब हो नि त, लाइक इन्डियन त्यो भन्नुभयो नि हजुरले, साउथ इन्डियन कोल्याब हुँदाखेरि चाहिँ अब इन्ट्रेस्टिङ होला। अब जहिले पनि नेपाली नेपाली आर्टिस्टहरू काम गरिराख्दा भन्दा अब कोलाबोरेसन गर्दा राम्रो होला।
पक्कै पनि। तपाईँलाई चाहिँ पछिल्लो समय र फर्स्टदेखि नै मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ?
फर्स्टदेखि मनपर्ने,
अहिलेदेखि नै हुन्छ नि चेन्जै नहुने के,
चेन्ज नै नहुने, चेन्ज नै मन परिराख्ने त्यस्तो लाइक अब फिल्म अनुसार चेन्ज भइराख्ने।
मन परिराख्ने, चेन्ज भइरहेको छ त्यसो भने। ओके, अहिले चाहिँ को हुनुहुन्छ?
अहिले रिसेन्टली चाहिँ रिसेन्टली को होइन त्यही बाह्र गाउँ, अँ नाइ बाह्र गाउँ हेरेको छैन।
बाह्र गाउँ हेर्नुभयो समीर भट्टको बारेमा?
समीर भट्ट चाहिँ ह्यान्डसम लागेको थियो।
समीर भट्ट अनि हिरोइनमा
हजुर, समीर भट्ट। हिरोइनमा साम्राज्ञी राम्रो लाग्छ हिरोइनमा चाहिँ।
राम्रो लाग्छ।
अँ, Welcome.
हस्, thank you so much.
मेरो नाम सरिता गौडेल।
हजुर, पछिल्लो समय नेपाली फिल्महरूले धेरै राम्रो ठाउँ पाइरहेको छ र अहिले धेरैलाई रुवाउन सफल फिल्म पूर्णबहादुरको सारङ्गी हजुरले हेर्नुभयो?
नै हेर्ने भनेर हामी आज पेप्सी कोलादेखिबाट यहाँ आएको, हेर्न पाइएन। अब कुनै दिन पक्कै हेर्ने हो।
हजुर, टिकट नपाउनु भएको?
हजुर, एकदम प्याक भइसकेछ, त्यही कारणले हेर्न पाइएन। बच्चा बच्ची लिएर आएको थियौँ।
हजुर,
अब आज नमिले नि अर्को दिन पक्कै हेर्न हो। हजुर हजुर,
नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँ?
म हेर्छु।
हजुर, अनि पछिल्लो समय चाहिँ यो फिल्मले चाहिँ पुरै रोइरहेको छ सबैजनालाई, अनि तपाईँलाई पनि त्यही रोएको भएर हेर्न मन लागेको कि हेर्नै पर्छ भनेर हेर्न मन लाग्यो?
हजुर हेर्छु। हजुर होइन, सारङ्गी भनेपछि एकदमै हेर्नै मन लाग्यो। प्रकाश सपुतको एकदम फ्यान पनि हो म, त्यही भएर हेरौँ भनेर आएको, पाइएन आज चाहिँ। अब अर्को दिन मिलाएर आउँछौँ पक्कै।
ओके, प्रकाश सपुत लगायत अन्य टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन। उहाँको फिल्म हेर्न एकदम धेरै इच्छा थियो तर पाइएन। अर्को दिन आएर भने हेर्छौँ हामी।
जसरी पनि प्रकाशको फिल्म हेर्छौँ।
हजुर एकदमै उहाँको गीतहरू नि एकदमै मनपर्छ। अहिले झन् फिल्म निकाल्नु भएको छ होइन, हेर्ने नै हो।
उहाँको फिल्म सारङ्गी, नेपाली फिल्म पूर्णबहादुरको सारङ्गी चलिरहेको छ, हजुरले हेर्नुभयो त्यो फिल्म, कस्तो लाग्यो सर?
हेरेँ, एकदम राम्रो लाग्यो। म नेपाली फिल्म हेरेर आजसम्म रोएको थिएन त्यो फिल्म, अनि मसँग पनि धेरै कुराहरू त्यसमा मेल खान्छ। मेरो फिल्म आफूले पनि लिड गरेको छ।
धेरै रिलेट गर्नुभयो आफूले? त्यस्तो फिल्म खासै बनेको छैन, बन्न त समाजलाई लिएर सामाजिक विषयमा धेरै फिल्महरू बनेको छ, तर त्यसले चाहिँ अहिले टिकटकदेखि युट्युबदेखि भारतीय सबै संसार हल्लाइरहेको छ नि। तपाईँले चाहिँ त्यो फिल्म हेर्नलाई अझ नहेर्ने दर्शकहरूलाई पनि के भन्नुहुन्छ?
त्यो फिल्म चाहिँ प्रत्येक नेपालीले एकचोटि हेर्नै पर्ने फिल्म हो सारङ्गी। पूर्णबहादुरको सारङ्गी चाहिँ एकचोटि हेर्नै पर्ने फिल्म हो। म चाहिँ सबैलाई हेर्नु नै भन्छु मैले। अब हाम्रो सिमरामा मैले हेरेँ यो फिल्म, हाम्रो त्यहाँनिर चाहिँ टिकटै पाइरहेको थिएन कि, धेरै पछि कति कोसिस गर्दा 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 बल्ल बल्ल टिकट पाएको। त्यो पनि मेरो साथीले गर्दा, त्यो पनि नवीन ढुङ्गेलले गर्दा फेरि त्यो टिकट हामीले पाएर बल्ल बल्ल हेर्न पाएको। त्यो फिल्म पनि एकदम राम्रो लागेको थियो मलाई।
यस्तो खालको फिल्म फेरि पनि बन्नुपर्छ भन्नुहुन्छ कि?
बन्नुपर्छ, बन्नुपर्छ म्याम, यस्तो फिल्महरू चाहिँ बन्नुपर्छ। जे होस् पुरै नेपाली कथा हो कि पुरै, यसमा केही पनि तपाईँको बाहिरको चिजहरू केही पनि छैन कि, सबै हाम्रो नेपालकै हो, नेपाली चिजहरू नै छ होइन। प्रकृतिकै सबै कुराहरू छ हाम्रो नेपालको, राम्रो छ, राम्रो लागेको छ कथाहरू पनि। जस मलाई मन परे पनि पऱ्यो।
ओके, पछिल्लो समय अब भोलिबाट कार्तिक 30 गतेबाट चाहिँ ह्रस्व दीर्घ भन्ने फिल्म आउँदैछ, हजुरले यसको ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो सर?
हेरेको छु, एकदम राम्रो।
ट्रेलर हेरेर चाहिँ त्यहाँको कथावस्तुहरू कस्तो लाग्यो र त्यो फिल्मबाट चाहिँ तपाईँले यो खालको चाहिँ हुनसक्छ भनेर कस्तो खालको अनुमान लगाउनु भएको छ?
मैले त्यो ट्रेलर हेर्दाखेरि चाहिँ जस हाम्रो धर्मप्रति नै छ जस्तो लागिरहेछ मलाई होइन। हाम्रो धर्म, हाम्रो संस्कारहरू जे जे छ त्यो देखाएको छ। जस अहिलेको हिसाबले चाहिँ त्यो फिल्म पनि एउटा राम्रै पैसा पनि राम्रो कमाउँछ र त्यसले राम्रै उयो पनि पाओस् भन्ने त्यो छ मेरो चाहिँ धारणा। हरेक नेपालीहरूले सकेसम्म चाहिँ पूर्णबहादुरलाई दिएको जसरी नै त्यसलाई पनि सिट उति दियोस् भन्ने भन्छु म चाहिँ। अब जस्तो हलहरूले आफ्नो ठाउँमा गरोस् भन्ने चाहना छ मेरो चाहिँ। नेपाली फिल्मलाई चाहिँ, नेपाली फिल्म पनि यतिसम्म गरेको छ, त्यो चाहिँ राम्रो कुरा हो।
पछिल्लो समय अब नेपाली फिल्म क्षेत्र होस् अथवा अन्य क्षेत्रमा चाहिँ राम्रो र नराम्रो दुइटै पक्ष हुन्छ। अब यसमा पनि यो ह्रस्व दीर्घको ट्रेलरमा पनि ब्रह्मानन्दमको चाहिँ भोइसलाई लिएर अलिकति धेरै विवादहरू आइरहेको थियो, यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुर?
होइन, यो ब्रह्मानन्दजी राम्रो कमेडियन हो नि त, उहाँ त एकदम राम्रो लाग्छ मलाई उहाँ चाहिँ होइन। साउथ इन्डियनको जस्तो अब नेपालीले एउटा साउथ इन्डियनको यत्रो ठुलो कलाकार जसले मैले हल्का यसको मैले डाइरेक्टरको त्यो इन्टरभ्यू पनि हेरेको थिएँ कि, अनि 2-3 दिनभन्दा उहाँले सुटिङै गर्नुहुन्थेन अरे के। हाम्रो नेपाली फिल्ममा चाहिँ धेरै नै समय लाएर सुटिङ गर्नुभएको छ अरे कि। त्यो चाहिँ एकदम राम्रो प्लस पोइन्ट हो हाम्रो नेपालीहरूलाई पनि। जस्तो अझै पनि नेपालीहरूको फिल्म यतिसम्म भएको चाहिँ हामीले गर्व गर्नुपर्छ, क्रिटिसाइज चाहिँ गर्नु हुँदैन। त्यो हो, त्यो चाहिँ अब यस्तो हाम्रो नेपालीले पनि यस्तो ठुलो ठुलो कलाकार ल्याएर खेलाउँछ भनेको त्यो नराम्रो चाहिँ होइन।
धेरै राम्रो विषय हो, तारिफ योग्य विषय हो।
धेरै धेरै राम्रो विषय हो, तारिफ योग्य विषय नै हो।
हजुर, पछिल्लो समय हजुरलाई चाहिँ एकदम धेरै मनपर्ने कलाकार दुईजना, एउटा हिरोइन र एउटा हिरोमा चाहिँ को को हुनुहुन्छ? कलाकारिताको हिसाबले एकदम हेर्दाखेरि भन्दा पनि कलाकारिताको हिसाब, कामको हिसाबले यो चाहिँ हिरो नि हो, हिरो हो टाइपको हुन्छ नि।
मलाई स्वस्तिका मनपर्छ एउटा, स्वस्तिका खड्का, अनि त्यसपछि दयाङ राई।
स्वस्तिमा खड्का, दयाङ राई, दयाङ राई सबैजनाको फेभरेट भइसक्नुभयो होइन?
हजुर,
हस्, thank you so much sir.
धन्यवाद।
Sir, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो पुष्पराज भण्डारी।
हजुरको शुभ नाम? हजुर, पछिल्लो समय चलिरहेको फिल्म सारङ्गी हेर्नुभयो हजुरले, पूर्णबहादुरको सारङ्गी, हजुर कस्तो लाग्यो हजुरलाई?
हेरिसकेँ, हिजै हेरेको, राम्रो थियो।
नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
नेपाली खासै हेर्दैन, एउटा पहिला हेरेको थिएँ ब्रेसलेट भन्ने, त्यसपछि यो सेकेन्ड यही हेरेँ हो।
यो चाहिँ किन हेर्नुभयो हजुरले?
सबले राम्रो छ भनेको थिएँ, त्यही भएर मलाई नि राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई? कति रिलेट गर्नुभयो यो फिल्म हेरेर हजुरले?
लगभग चाहिँ के भनौँ, राम्रै लाग्यो मलाई त, एकदम राम्रो लाग्यो मुभी।
होइन, आफूलाई चाहिँ त्यो बाबाको दुःख सङ्घर्षहरूलाई रिलेट गर्नुभयो।
हो, त्यो चाहिँ एकदम रियालिटी देखाए जस्तो थियो त्यसमा। अनि प्रकाश सपुतको चाहिँ एकदम एक्टिङ योपालि एकदम राम्रो लाग्यो मलाई।
अनि विजय बरालको
अनि सबैको राम्रो छ एक्टिङ। अनि अरू चाहिँ जे हेर्दा पनि सबै राम्रै छ, त्यो मुभी एकदम राम्रो लाग्यो मलाई।
अब भोलिदेखि कार्तिक 30 गतेदेखि चाहिँ एउटा ह्रस्व दीर्घ फिल्म आउँदैछ, त्यहाँ चाहिँ भारतीय कलाकारहरू पनि हुनुहुन्छ होइन? यसको बारेमा थोरै थाहा छ होला हजुरलाई। यो फिल्म
हल्का हल्का सुन्न चाहिँ सुने हो, तर खास चाहिँ हेरेको छैन, ट्रेलर पनि हेरेको छैन। अब मुभी आउँदैछ, एक्साइटेड। अब तपाईँले भन्नुभयो, अब हेर्न जाउँला नि।
कस्तो हुन्छ होइन?
अनि एक्सपिरियन्स
हजुर, यो पूर्णबहादुरको सारङ्गी चाहिँ हेर्नलाई साथीहरूलाई के भन्नुहुन्छ, दर्शकहरूलाई के सुझाव दिनुहुन्छ हजुरले?
एकपटक हेर्न पर्ने मुभी हो।
हेर्नै पर्ने खालको।
हेर्न पर्ने मुभी हो एकचोटि।
हस्, thank you sir.
Welcome.